हामी नेपाली जनताहरूले पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हुनुपर्छ। हामी हेर्नुहोस् है, नेपाली युवाहरूले चाहिँ आफ्नो परिवारलाई, नातागोताहरूलाई होइन, उहाँहरूलाई चाहिँ हामीले अहिलेदेखि नै कन्भिन्स गर्न सक्यौँ भने चाहिँ भोट पनि पक्कै। पछिल्लो समय हाम्रो देशको सबैभन्दा ठुलो चुनौतीको विषय भनेको तपाईँको भ्रष्टाचार छ होइन। मलाई लाग्छ उहाँ चाहिँ यो देशको कार्यकारी प्रमुखमा पुग्नुभयो भने भ्रष्टाचार पनि ठ्याप्पै बन्द हुन्छ जस्तो लाग्छ क्या। हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो हेर्नुहोस्, त्यसबाट कुरा गर्छु।
84को चुनाव भएको हुनसक्छ। 84मा नेपालमा को प्रधानमन्त्री भए हुन्थ्यो जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारमा?
हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर।
किन केपी ओली प्रचण्डबाट अब देशले गति दिन्न?
उहाँबाट चाहिँ मैले केही पनि देखिनँ। हर्क साम्पाङलाई चाहिँ म एकदमै सपोर्ट गर्छु। आउँदाखेरि चाहिँ हर्क साम्पाङ भएको हेर्न चाहन्छु।
आउँदाखेरि हर्क साम्पाङ
हजुर, म फेरि फर्केर आउँदाखेरि चाहिँ उहाँ नै यहाँनिर, उहाँले नै देश चलाएको हेर्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ 84को प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ?
हजुर।
किन?
किनकि उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ नि त होइन। हाम्रो देशलाई घाटा हुने खालको होइन, उहाँले चाहिँ भ्रष्टाचार होइन, तर विदेश जाँदाखेरि हर्क साम्पाङले चाहिँ पैसा लिएर आफ्नो देशमा ल्याउनु भयो भने अरू प्रधानमन्त्रीहरू जाँदाखेरि ऋण गरेर आउनु भएको छ, तर उहाँले तर लिएर आउनु भएको छ नि त होइन। अनि आफ्नै देशमा केही कारखानाहरू, एउटा माया धराने बेसार भन्ने पनि खोल्नु भएको छ, अहिले धेरै राम्रो भएको छ। धरानमा धेरै परिवर्तन आइसकेको छ, सरसफाइदेखि लिएर हरेक वृक्षारोपण धेरै राम्रो गरिराख्नु भएको छ कि उहाँलाई चाहिँ म फुल्ली सपोर्ट गर्न।
यो भिडियो चाहिँ हजुरहरूले सम्पूर्ण झोलेहरूमाझ पुर्याइदिनु होला होइन, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनभने यो बहिनीले जे कुरा बोलेको छ नि, आजको युवाहरूमा चाहिँ यो प्रकारको सोच चाहिँ हुनु जरुरी छ क्या। अब आजको दिनमा नेपाली युवाहरूले चाहिँ पार्टीभन्दा माथि उठेर सोच्नुपर्ने दिन आइसकेको छ। जसरी अहिले यो देश हिँडिराखेको छ, अहिलेकै मान्छेहरूले यो देश चलाउने हो भने यो देश नै नरहने अवस्थामा पुगिसकेको छ। यो देश चलाउन सक्ने हिक्मत भनेको हाम्रो मेयर हर्क साम्पाङज्यूमा छ जस्तो लाग्न थालेको छ मलाई चाहिँ। सायद त्यस कारणले पनि हुनसक्छ यो बहिनीले बोलेको कुरा चाहिँ मलाई एकदमै हृदयमा टच भएर मैले तपाईँहरूमा सम्प्रेषण गर्दैछु। विकल्पको राजनीति भनेर होइन, बाबुराम भट्टराईले नयाँ शक्ति खोलेदेखि यता, त्यस पछाडि विवेकशील साझा भन्ने आयो, त्यस पछाडि रासोपा भन्ने आयो, अब फेरि पनि पार्टी खोल्ने चरणमा मान्छेहरू छन्। मलाई चाहिँ कस्तो लागेको छ भने यो देशमा पार्टी मात्रै खोलेर विकास होला भनेर हामीले नसोच्दा हुन्छ अबको दिनमा। किन भन्नुहुन्छ भने हामी कहाँ झोलेको सङ्ख्या बढी छ, स्वतन्त्र नागरिकहरू कम छ। हाम्रो नेपालको युवाहरूमा पार्टीको दास भएर बस्ने जुन प्रवृत्ति छ त्यो हामीले छुटाउन सक्दैन। हेर्नुहोस् होइन, कुनै पनि हालतमा त छुट्दै छुट्दैन। स्वतन्त्र युवाहरूको नजरमा चाहिँ मेयर हर्क साम्पाङ चाहिँ एउटा सपनाको पात्र बनेका छन्, एउटा चाहिँ यो देश चाहिँ हाँक्न सक्ने लिडरका रूपमा देख्न थालेको छ युवाहरूले होइन। अब म विदेशबाट फर्किँदाखेरि मैले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ यो देशको कार्यकारी प्रमुख भएको हेर्न पाऊँ भनेर उहाँले भन्नुभयो नि, हरेक स्वतन्त्र युवाहरूले चाहिँ उहाँलाई चाहिँ देख्न थालेको छ। कारण दुई तिनवटा छ हेर्नुहोस्। एउटा कुरा त के हो भने हर्क साम्पाङ जस्तो निडर नेता हो भने हो, होइन भने होइन टाइपको एउटा मान्छे चाहिएको छ यो देशलाई। उहाँको सबैभन्दा राम्रो क्वालिटी भनेको त्यो हो। नत्र हाम्रा अहिलेका नेताहरू त तपाईँहरूको बिकाउ नेताहरू छ। अहिले यहाँनिर एउटा बोल्छ, उहाँ पल्तिर गएर अर्कै बोल्छ, त्योभन्दा पल्लो चोकमा गएर अर्कै बोल्छ, यिनीहरू सब बिकाउहरू छ होइन। उहाँको के छ भने जे आफ्नो मनमा लागेको छ त्योभन्दा बाहेक प्रश्न कसैले गर्नै सक्दैन। राम्रो क्वालिटी एउटा त्यो छ। अर्को क्वालिटी उहाँमा के छ भने अहिले उहाँले श्रमको एउटा नयाँ अवधारणा ल्याउनु भएको, उहाँले एउटा मिडियामा भनि पनि सक्नु भएको छ, यदि म यो देशको कार्यकारीमा पुगेँ भने स्कुलमा पनि 3 दिन पढाइ 3 दिन श्रम हालिदिन्छु भनेर भन्नुभएको छ नि। यो अब नगरी नहुने अवस्था छ क्या। साँच्ची भन्ने हो भने अहिले हाम्रो प्र्याक्टिकलमा युवाहरूसँग के छ त क्षमता? के पनि छैन। नलेज छ तर त्यसलाई व्यवहारमा उतार्न सक्ने कहीँ केही अवस्था छ त? छैन नि। प्र्याक्टिकलमा केही पनि छैन क्या। त्यो किताबको ज्ञानलाई रटेर मात्रै काम छैन, त्यसलाई व्यवहारमा पनि उतार्नु पर्ने भन्ने जुन उहाँको सोच छ त्यो एकदमै एकदमै अब यो देशको लागि एकदमै अपरिहार्य छ। उहाँले जुन चाहिँ यो श्रमदानको अवधारणा ल्याउनु भएको छ त्यसलाई जसरी अप्लाई पनि गर्नुभएको छ, उहाँ जनप्रतिनिधि भएर आइसके पछाडि 3 वर्षसम्म रेगुलर रूपमा कुनै दिनको शनिबार पनि नछोडिकन श्रमदानसँग जनताहरूलाई जोड्नु भएको छ। यो एकदमै एकदमै राम्रो छ। हेर्नुहोस्, यो देशैभरि फैलिनु जरुरी छ।
2 नम्बर। 3 नम्बरमा भनेको मलाई कस्तो लाग्छ भने पछिल्लो समय हाम्रो देशको सबैभन्दा ठुलो चुनौतीको विषय भनेको तपाईँको भ्रष्टाचार छ होइन। मलाई लाग्छ उहाँ चाहिँ यो देशको कार्यकारी प्रमुखमा पुग्नुभयो भने भ्रष्टाचार पनि ठ्याप्पै बन्द हुन्छ जस्तो लाग्छ क्या। अहिले धरानमा दलका मान्छेहरूको, पार्टीका मान्छेहरूको रोइलो के का लागि छ भनेर बुझ्नुभयो भने ती घुम्यो रुम्जाटार भने जस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ अरू अरू विषय देखे पनि तर भित्री कुरा के हो भने उहाँहरूले त्यहाँ चलखेल गर्न पाउनु भएको छैन, कहीँबाट करप्सन गर्न पाउनु भएको छैन होइन। त्यत्रो चुनावमा त्यति धेरै पार्टीलाई पैसा बुझाएर चुनावमा खर्च गरेको पैसा जुन छ नि त्यो पनि उहाँहरूले निकाल्न पाएको छैन क्या। यो रोइलो त्यस कारण हेर्नुहोस्, त्यसम्म हिजो अस्तिसम्म तपाईँको यो के अरे बजेट आउन दिएको थिएन। कारण के त भन्दा त्यही अलिअलि चलखेल गर्न पाएनन्, त्यही भएर रोकेर राखिदिएको थियो क्या। मेयर साम्पाङलाई चाहिँ एकदमै असहयोग गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। त्यो मलाई यो 3-4वटा कुराहरूले चाहिँ मेयर हर्क साम्पाङलाई यो देशको कार्यकारी प्रमुखमा पुग्नुपर्छ भन्ने जस्तो लाग्छ हेर्नुहोस् होइन। हामी नेपाली जनताहरूले पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हुनुपर्छ हामी, हेर्नुहोस् है। त्यसकारण अहिले पछिल्लो समय मैले देखेको भनेको बालेन शाह, हर्क साम्पाङज्यू, कुलमानज्यू होइन, अनि यता गोपी हमालज्यू भयो होइन। अब सम्भावना बोकेको एउटा मैले देखेको सम्भावना देखेको मान्छे भनेको रवि लामिछाने पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जेलमा कोचेर राखिहाल्यो होइन। अब अरू मान्छेमा खासै मैले त्यत्रो देखेको छुइनँ। जस उहाँहरू जस्तो व्यक्तित्वहरू चाहिँ मिलेर सकभर नयाँ भनेको सबै मिलेर चाहिँ यो पुरानाहरूलाई लखेट्नुपर्छ भन्ने मेरो धारणा छ। मैले सुरुमा पनि भनेको छु, हरेक युवाहरूमा यो प्रकारको सोच आउनु जरुरी छ। हामीले नेपाली युवाहरूले चाहिँ आफ्नो परिवारलाई, नातागोताहरूलाई होइन, उहाँहरूलाई चाहिँ हामीले अहिलेदेखि नै कन्भिन्स गर्न सक्यौँ भने चाहिँ भोट पनि पक्कै उहाँ जो नयाँ आउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ र हामीले उहाँलाई चाहिँ नेपालको कार्यकारी प्रमुखमा देख्न सक्छौँ होइन। त्यसको लागि हामीले एउटा यो संविधान संशोधनको लागि उठ्नुपर्ने छ, एकपटक उठ्नु नै पर्छ। अब यसको नेतृत्व कसले गर्ने भन्ने कुरा छ हेर्नुहोस्। राज्यको एउटा जिम्मेवार पदमा बसेको मान्छेले नेतृत्व गर्न मिल्दैन होला, मलाई जहाँसम्म लाग्छ मेयर हर्क साम्पाङले नेतृत्व गर्न मिल्दैन होला। अब आफू नै धरान उपमहानगरपालिकाको चाहिँ मेयर भइराख्दाखेरि उहाँले चाहिँ फेरि आन्दोलन सान्दोलन गर्दा चाहिँ राम्रो पनि हुँदैन, शोभनीय पनि हुँदैन। तर हामी उहाँको सपोर्टमा हिँडिराखेको मान्छेहरू छौँ। हामीले यसको चाहिँ हामीले एकचोटि उठाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.
भएको छ नि त होइन। अनि आफ्नै देशमा केही कारखानाहरू एउटा माया धरानी बेसार भन्ने पनि खोल्नु भएको छ, अहिले धेरै राम्रो भएको छ। धरानमा धेरै परिवर्तन आइसकेको छ, सरसफाइदेखि लिएर हरेक वृक्षारोपण।